नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस नेपाली स्टक मार्केट न्युज च्यानलमा। आज यहाँहरू सामु यो जोशी हाइड्रो पावर कम्पनी लिमिटेडको स्टक एनालिसिस यहाँ समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। यस्तै गरी आज यहाँहरूले देख्न सक्नुहुन्छ यो जोशीको मार्केट क्यापिटलाइजेसन यसको रहेको छ 1 अर्ब 38 करोड रहेको छ र चुक्ता मूल्य हामी हेर्छौँ भने 37 करोड 14 लाख रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 185.6 52 हप्ताको लो रहेको छ भने 412 52 हप्ताको हाई रहेको छ। त्यसै गरी इपिएस हामी हेर्छौँ भने बुक क्लोज एडजस्ट नीति अनुसार नेगेटिभ 9.10 रहेको छ भने इपिएस रिपोर्टेड हामी हेर्छौँ भने नेगेटिभ 5.18 रहेको छ क्वार्टर 81-82 को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार। पिबी रेसियो हेर्छौँ भने नेगेटिभ 41.03 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 7.17 रहेको छ भने रिटर्न अन इक्विटी कुनै पनि देखिएको छैन। बुक भ्यालु हेर्छौँ भने 52.07 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी हामी यसलाई देख्छौँ भने अहिलेको अवस्थामा हामी पब्लिक होल्डिङमा यसको प्रमोटर होल्डिङमा कुनै पनि सेयर हामीले देख्दैनौँ। अहिलेको अवस्थामा प्रमोटर होल्डिङ लक नै भएको देख्छौँ हामी यो स्टकको पनि र धेरै हाइड्रो पावर कम्पनीहरूको प्रमोटर होल्डिङ लक भएको छ, तर लक भए तापनि खेलाडीहरूले अपरेटरहरूले चलाएको कारणले गर्दाखेरि माथितिर जाँदै गरेको अवस्था देख्छौँ अपरेटरहरूबाट। त्यसै गरी पब्लिक होल्डिङमा हामी हेर्छौँ भने 100% होल्डिङ रहेको छ भने ब्रोकर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 39ले 112 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 58ले 72 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 17ले 60 के होल्ड गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी यसलाई फाइनेन्सियली पनि हेरौँ यसको क्वार्टर रिपोर्ट अहिलेको अवस्थाको। यसको क्वार्टर रिपोर्ट हेर्छौँ भने हामी यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, 37 करोड 14 लाख रहेको छ, कुनै घटबड भएको छैन। यो 80-81 को क्वार्टर फर्स्ट रिपोर्ट हो, यो 81-82को क्वार्टर फर्स्ट रिपोर्ट हो। गत वर्ष र अहिलेको वर्षको तुलना गर्नुपर्दा कुनै घटबड भएको छैन चुक्ता पुँजीमा। रिजर्भमा हामी हेर्छौँ भने नेगेटिभ नै रहेको छ र टोटल इक्विटी पनि हामी हेर्छौँ भने यसरी तलतिर झर्दै गरेको अवस्था नेगेटिभै देख्छौँ, 21.32 प्रतिशतले गिरावटै देख्छौँ भने 13.87 प्रतिशतको बोरोइङमा पनि गिरावट देख्छौँ। त्यसै गरी करेन्ट लायबिलिटिजमा चाहिँ हामी देख्न सक्छौँ, यो चार्टमा पनि देख्न सक्नुहुन्छ यहाँले यसरी बढ्दै गरेको अवस्था छ, 65.64 प्रतिशतले चाहिँ वृद्धि गरेको देख्छौँ। राम्रो यो करेन्ट लायबिलिटिजमा दिइरहेको छ यसको सम्पूर्ण सम्पत्ति। त्यसै करेन्ट एसेट्समा पनि गिरावट देख्छौँ, यसरी गिरावट गरेर फेरि यसरी माथितिर जाँदै गरेको अवस्था 34.3 प्रतिशतको गिरावट देख्छौँ। टोटल एसेट्समा पनि गिरावट छ, रेभिन्यूमा पनि 10.55 प्रतिशतको गिरावट छ रेभिन्यूमा पनि जगेडामा। त्यसै गरी ग्रोस प्रफिट हामी हेर्छौँ भने 20.55 प्रतिशतको गिरावटै देख्छौँ। अपरेटिङ प्रफिटमा पनि यहाँले देख्न सक्नुहुन्छ यहाँ 28.68 प्रतिशतको गिरावटै देख्छौँ। नेट प्रफिटमा हामी देख्छौँ कुनै नेट प्रफिट हामीले देख्दैनौँ, यहाँ सबै नेगेटिभमा देख्छौँ यो जोशीको। त्यसरी इपिएस पनि हामी हेर्छौँ भने यसरी नेगेटिभ नै रहेको छ इपिएस पनि। र बुक भ्यालु हामी हेर्छौँ भने देख्छौँ 66बाट 52मा आएको अवस्था थियो, रिटर्न इक्विटीमा पनि केही छैन। भनेपछि फन्डामेन्टली यो स्टकलाई हामीले हेर्छौँ भने अति नै नराम्रो स्टक रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। अहिलेको पर्फर्मेन्स क्वार्टर फर्स्ट भनेपछि इयरली गत वर्षको र अहिलेको वर्षको रिपोर्टलाई हेर्छौँ भने त झन् यो स्टक चाहिँ एकदम लगभग कत्रो कम्पनी रहेको रहेछ भन्ने कुरा हामीले यसरी फन्डामेन्टली हामीले बुझ्न सक्छौँ है। फन्डामेन्टली खास केही छैन, फेरि पनि यसको डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्डबाट पनि हामीले धेरै आकलन गर्न सक्छौँ। यसको डिभिडेन्ड हिस्ट्रीमा हामी हेर्छौँ भने डिभिडेन्ड हिस्ट्री पनि यसले केही देखाएको छैन। राइट सेयर हेरौँ केही छैन। एजिएम हेरौँ, एजिएम चाहिँ गर्दै गरेको रहेछ, अहिले 78-79सम्ममा गर्दै गरेको अवस्था छ। राइट सेयरको लागि गरेको थियो 2013 भनेपछि एजिएमहरू गरेको छ। त्यस कारणले गर्दाखेरि हामी यति खास अहिलेको अवस्थामा कम्पनीप्रति त्यति नकारात्मक धारणा चाहिँ नराखिहालौँ, भोलिको दिनमा बढ्न पनि सक्छ फेरि पनि। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ अलिकति देखेको छैनौँ हामीले, केही पनि देखेनौँ। डिभिडेन्ड हिस्ट्री यसको केही छैन, देख्न सक्नुहुन्छ यहाँहरूले। यसले चाहिँ डिभिडेन्ड हामी हेर्छौँ भने अहिलेसम्म यसले डिभिडेन्ड दिएको अवस्था हामीले यो जोशी कम्पनीले। त्यसै गरी यसलाई चार्टबाट पनि विश्लेषण गरौँ। अहिलेको अवस्थामा हामी चार्टबाट यो स्टकलाई हेर्छौँ भने सबभन्दा पहिले टेक्निकली फन्डामेन्टली एकदम नराम्रो रहेको छ भन्ने कुरा हामीले बुझ्यौँ, फन्डामेन्टल स्ट्रङ रहेको छैन। तर टेक्निकली हामी हेर्छौँ भने यो स्टकको देख्न सक्छौँ यहाँबाट यसरी यस्तो राम्रो तरिकाले फर्म गरेर माथितिर जाँदै गरेको छ। अब जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर यसमा लगानी गर्न सक्छौँ। यो ट्रेन्ड लाइनबाट पनि हामीले बुझ्न सक्छौँ कि यो कम्पनीले अहिलेको अवस्थामा चाहिँ अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्छौँ है। फेरि पनि हामीले चाहिँ यसलाई यो च्यानलबाट बुझौँ, च्यानलबाट कस्तो अवस्थामा रहेको छ त, प्यारल च्यानलबाटै हेरौँ हामी है। यसलाई हामी एनालिसिस गरौँ प्यारलल च्यानलबाट कस्तो अवस्थामा रहेको छ त। यो स्टकलाई हामी यसरी प्यारलल च्यानलबाट स्टकबाट प्यारलल च्यानलबाट हामीले एनालिसिस गर्छौँ भने यो यहाँको हाई रहेको छ, यो हाई भन्दा पनि हामीले यो दुईवटा हाई लिनुपर्ने हुन्छ। यो एउटा हाई रहेको छ, यो एउटा हाई रहेको छ, यो दुईवटा लिँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यो प्यारलल च्यानलको यो मिडल लाइन छ। यो मिडल लाइनदेखि के गरेको अवस्था देख्छौँ भनेपछि मिडल लाइनदेखि नै यसरी के गरेको छ त, मिडल लाइनदेखि तलतिर आएको छैन। यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ढुक्क लगाउनु हायर हाई हायर लोको श्रृङ्खला नै बनाएको छ र भोलिको दिनमा चाहिँ यसले राम्रो रिपोर्ट पनि दिन सक्छ, किनभने चाहिँ एउटा आम्दानीको निम्ति यो सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अति नै अत्यधिक उपयोगी छ यो स्टक। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी चाहिँ यसले के गरेको छ त, यहाँबाट यसरी हामी हेरौँ, यसको लागि यो उसबाट हेरौँ, यसरी देख्न सक्नुहुन्छ यो यसरी यहाँसम्म आयो अनि त्यसपछि यहाँ गयो होइन, फेरि यसले लो यहाँ बनाएको थियो अनि यहाँबाट फेरि हाई यहाँ बनायो। अब यो यसले हाई बनायो भनेपछि अब हामीले के बुझ्छौँ त, यो यसले हाई यहाँसम्म बनाएको अवस्था देख्छौँ होइन। अब हाई यहाँ बनायो भनेपछि हाई यहाँ बनाएको अवस्था छ। अब यसले हल्का यहाँबाट चाहिँ के गर्न सक्छ त, यसले यहाँसम्म गएर यहाँबाट रिटेस्ट गर्न सक्छ है। यसरी हामीले हेर्छौँ भने अलिक लामो बनाउँ यसलाई, यो अझै पनि अर्को लामो बनाउनु पर्ने हुन्छ, हामीले यसलाई अझै लामो बनाउँ। यसरी बुझ्छौँ भने यो भोलिको दिनमा चाहिँ कसरी जाँदै गरेको अवस्था छ भन्ने कुरा हामीले बुझ्छौँ भने यहाँबाट यो यहाँबाट आएर के गर्दैछ त, यसले फेरि यहाँबाट रिटेस्ट गर्छ अनि रिटेस्ट गरेर बल लगाएर अझै हाईतिर जान्छ है यो। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी चाहिँ के भन्न सक्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ यो बढ्दै गरेको अवस्था चाहिँ टेक्निकली राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। फेरि पनि इन्डिकेटरबाट पनि हेरौँ, केही इन्डिकेटर लगाएर हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट यो कम्पनीलाई हामी टेक्निकली हेर्छौँ भने अरू सबै हटाइदिउँ। यसरी चाहिँ के गरेको छ, मिडल ब्यान्डलाई ब्रेकआउट दिएर आज त गएर के गर्छ त, अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। सर्किट लेभलमा लगभग झन्डै सर्किट लेभलमा कारोबार गरेको अवस्था हामीले देख्छौँ है। हाइड्रो पावर सेक्टरको यो जोशीको हेर्दाखेरि टेक्निकली फन्डामेन्टली विक रहे तापनि, नराम्रो रहे तापनि टेक्निकली हामी हेर्छौँ भने अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्छौँ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डदेखि माथि आज चाहिँ अप्पर ब्यान्ड सँगसँगै हिँडेको अवस्था देख्छौँ। त्यसै गरी यसलाई एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामी यो कम्पनीको एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा एमएसिडीबाट पनि हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ एकदम यहाँबाट के गरेको छ त, बेरिस क्रसओभर गर्न गएको थियो तर यहीँबाट हुक बनाएर माथितिर जाँदै गरेको अवस्था छ। अति राम्रो छ, बाइङ सिग्नल जेनेरेट गरेको छ। हिस्टोग्राम पनि पोजिटिभ हिस्टोग्राम पुरै ग्रिन क्यान्डल एउटा यसरी हिस्टोग्राम पनि पुरै पोजिटिभ हुँदै गएको अवस्था छ। माथितिर जाँदै गरेको छ। हिस्टोग्राम पनि 2.63मा पुगेको अवस्था देख्छौँ। 9.41मा आएको छ यसको यो 9 दिनको मुभिङ एभरेज लाइन। त्यसै गरी अर्को हामी हेरौँ, यसलाई आरएसआईबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ। आरएसआईबाट हामी हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट हामी हेर्छौँ भने यो कम्पनीलाई आरएसआईबाट हेर्छौँ भने कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट पनि देख्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको छ। र यो आरएसआईलाई पनि हामी एउटा ट्रेन्डबाट एनालिसिस गरौँ। यहाँ देख्न सक्नुहुन्छ यो यसरी के गरेको छ त, ठ्याक्कै यो ट्रेन्डदेखि तल आएको अवस्था देख्दैनौँ, एकदम राम्रो कन्डिसनमा रहेको छ। टेक्निकली फन्डामेन्टली जस्तो सुकै रहोस् तर अहिलेको अवस्थामा यस्तै यस्तै कम्पनीहरू चाहिँ चलेको अवस्था देख्छ नेप्सेमा। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा अहिले ठ्याक्कै ब्रेकआउट गरेको अवस्था छ। यसले ब्रेकआउट गरेको कारणले गर्दाखेरि पनि एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, सपोर्ट लाइनलाई ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि हामी ढुक्क भएर यसमा लगानी गर्न सक्छौँ है। यो आरएसआईबाट पनि ढुक्क भएर बाइङ सिग्नल जेनेरेट गरेको छ भने स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट हामी हेर्छौँ भने यो कम्पनीलाई यहाँ देख्न सक्नुहुन्छ यसले पनि के गरेको छ त, ठ्याक्कै बुलिस क्रसओभर गर्न गएको छ, यहाँ आएर फेरि बुलिस क्रसओभर गरेको छ। त्यस कारणले गर्दा सबै इन्डिकेटरहरूको लगभग एउटै इन्डिकेसन गरेको कारणले गर्दाखेरि पनि यो कम्पनी विगतका दिनहरूमा चाहिँ राम्रो तरिकाले चाहिँ अहिलेको अवस्थामा माथि जाँदै गर्ने कम्पनी रहेको छ। राम्रो प्रफिट बुक गर्न सकिन्छ हामीले भन्दै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यहाँहरूले आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसन गरेर अल दबाइदिनु होला र लाइक कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला, ताकि यहाँहरूले यसरी प्रोत्साहन गरिदिए बापत हाम्रो आत्मबल बढ्नेछ र हामीले आत्मबल बढ्ने बित्तिकै अझै योभन्दा पनि राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। फेरि आगामी दिनहरूमा नयाँ भिडियोको साथ उपस्थित हुनेछु भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, शुभ लाभ।